Hello everyone, Palpa Cement Industries Limited र शिखर पावर डेभलपमेन्ट लिमिटेड यी दुई कम्पनीहरूको आइपिओ सेयरहरू डिम्याटमा कहिले ट्रान्सफर हुन्छ र कहिलेदेखि कारोबारमा आउलान् त, यसको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। भर्खरै पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड र सिडिएससी तथा नेभिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, जसले चाहिँ सेयर रजिस्टरको काम गरेको थियो, यी तीन बीच धितोपत्र अवधिकरण सम्बन्धित सम्झौता हस्ताक्षर सम्पन्न भएको छ। अब यो भइसकेपछि भने अबको केही दिनमा चाहिँ डिम्याट खातामा ट्रान्सफर हुनेछ। धेरैमा भनेको एक हप्ता जति समय लाग्न सक्छ, तर अब एक हप्ताभित्र तपाईँको डिम्याट खातामा ट्रान्सफर भइसक्नेछ। डिम्याटमा ट्रान्सफर भएको केही दिनमा नेप्सेमा लिस्टिङ हुनेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुनेछ र कम्तीमा कारोबार हुन्छ। पहिलो ओपनिङ प्राइस रेन्ज कति रहनेछ भनेदेखि 100देखि लिएर 300को बिचमा चाहिँ पहिलो ओपनिङ प्राइस रेन्ज तोकिएको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको। तपाईँहरू मध्ये कसलाई यो आइपिओ परेको छ, कमेन्ट गर्नुहोला। र त्यसै गरी शिखर पावर डेभलपमेन्ट लिमिटेडको पनि सिडिएससी र शिखर पावर डेभलपमेन्ट लिमिटेड तथा ग्लोबल आइएमई क्यापिटल लिमिटेड, जसले चाहिँ सेयर रजिस्टरको काम गरेको थियो, यी तीन बीच धितोपत्र अवधिकरण सम्बन्धित सम्झौता हस्ताक्षर सम्पन्न भइसकेको छ। अब यसको पनि एक डेढ हप्तामा डिम्याटमा ट्रान्सफर हुनेछ र त्यसको केही दिनमा नेप्सेमा लिस्टिङ हुनेछ। लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। त्यसैले अब तपाईँहरूलाई यी दुई कम्पनीको आइपिओ परेको छ भने मात्र केही समय अथवा केही दिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले कारोबार गर्न पाउनुहुनेछ। सो तपाईँहरूलाई यी दुईवटा मध्ये कुन कम्पनीको आइपिओ परेको थियो, कमेन्ट गर्नुहोस् र यस्तै अपडेटहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.